हेलो बोक दोबर दान काकोसी, के छ हालखबर साथीहरू? सन्चै हुनुहुन्छ होला है। म चाहिँ अहिले हाल क्रोएसियाको मालिन्स्का भन्ने सिटीमा छु होइन। म चाहिँ नेपालबाट क्रोएसिया आएको ठ्याक्कै एक वर्ष पुगेछ आज होइन। एक वर्ष पुगेछ, एउटा भिडियो बनाइदिउँ न त भन्ने हिसाबले आज चाहिँ एउटा नयाँ भ्लग लिएर आउँदैछु। अन्तिमसम्म हेर्नु होला है त। अनि एक वर्षको उपलब्धिमा पैसा कमाउन नसके पनि दुईजना बुढी र दाइलाई चाहिँ यहाँ मैले बोलाउन सफल भएको छु होइन। त्यही नै हो मेरो खास यहाँको कमाइ भनेको। अब बिस्तारै बिस्तारै कमाउनुपर्छ। यहाँ सिजन पनि सुरु भइसक्यो। अब चाहिँ काम पनि एकदम बढी छ। यहाँ चाहिँ सिजनमा बढी काम हुन्छ, अफ सिजनमा चाहिँ बढी काम हुन्छ। अनि उहाँहरू आएको पनि कति दिन भयो लगभग 20 दिन जति भयो होला है।
20 दिन भयो।
20 अलिक
20 दिन जति भयो।
20 दिनमा तलब पनि आयो क्यारे, 4 दिनको।
आयो, 4 दिनको तलब पनि आइसक्यो।
4 दिनको तलब पनि आयो। कति आयो अहिले म सोध्दै जानेछु, अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ अहिले यो ड्युटी जाँदैछौँ, बाटोमा छौँ। यो समुद्रको छेउमा हाम्रो समुद्री एरिया, हामी चाहिँ टापुमा काम गर्छौँ क्या। रिएकाभन्दा 31 किलोमिटर टाढा यो एउटा आयरल्यान्ड भन्ने टापु छ, क्रोएसियाकै हो होइन। त्यही हो, हामी ड्युटी जाँदाखेरि आजभोलि चाहिँ बिस्तारै बिस्तारै पर्यटकहरू मजाले बढेका छन्। त्यही भएर काम चाहिँ अलिकति एकदम हार्ड छ। अब 2-4 महिनासम्म हार्डवर्क हुन्छ, पछि बिस्तारै बिस्तारै हुँदै गर्छ होला। अनि यहाँ मैले चाहिँ उहाँहरूको डाइरेक्ट कम्पनीबाट साहुसँग कुरो गरेर डाइरेक्ट कम्पनीबाट कन्ट्याक्ट निकालिदिएको हुँ होइन। सबै साथीहरूले के सोध्नुहुन्छ भने डाइरेक्ट कम्पनीबाट कसरी वर्क पर्मिट निकालिदिनु भयो, हामीलाई पनि निकालिदिनु न भन्नुहुन्छ होइन। म चाहिँ यो टापु धेरै टाढा, सिटीभन्दा धेरै टाढा भएको कारणले गर्दाखेरि म दायाँ बायाँ एजेन्सीहरूसँग कम्पनीहरूसँग त्यति लिङ्क छैन। उहाँहरूको चाहिँ मैले साहुसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट थियो र अहिले दुईजना खाली थियो र दुईजनालाई चाहिँ मैले बोलाएको हुँ होइन। साथीहरूले मलाई पनि बोलाउनु लागेको खर्च म दिन्छु यताउति भन्दै हुनुहुन्छ। सरी, त्यसको लागि चाहिँ अब भ्याकेन्सी छैन यहाँ, भएको भए त अब सक्दो गरिहाल्थेँ होला, म सिटीतिर भएको भए पनि गर्थेँ होला। तर अहिले त्यस्तो गर्ने अवस्था छैन। अब 2-4 महिना अब कामकै उसले गर्दाखेरि पनि कतिपय साथीहरूले गरेको कमेन्टको जवाब पनि दिन नसकिने स्थिति छ, किनभने एकदम कामबाट थाकेर आएको हुन्छ, सुत्नु पऱ्यो, अनि ड्युटीको लागि फेरि उ गर्नु पऱ्यो, खाना पकाउनु पऱ्यो, खानु पऱ्यो, यस्तै छ परदेशी जिन्दगी, सजिलो त कहाँ नै हुन्छ र होइन। सो त्यही हो, ठिकै छ यहाँ क्रोएसियामा। अनि यही भिडियो मार्फत मैले अलरेडी क्रोएसिया सिजनल भिसामा आउनुभएको साथीहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने, यदि सिजनल भिसामा आउनुभएको साथीहरू हुनुहुन्छ भने जुन सिजनमा पैसा राम्रै कमाइ भइरहेको हुन्छ, सिजन सकिँदासम्म काम गरौँ न त, अनि सिजन सकिएपछि जे होला होला भन्नुहुन्छ नि, त्यो एकदम गलत कुरो हो होइन। त्यस्तो कहिले पनि नगर्नु होला। के गर्नु होला भने मैले भोगेको है, मेरो एक वर्षको एक्सपिरियन्सले भोगेको चाहिँ के हो भने, जब तपाईँको सिजनल कामको लागि आउनुभएको साथीहरूले चाहिँ दायाँ बायाँ बुझ्नु होला, हामी कहिलेसम्म काम गर्छौँ, कुन महिनामा हाम्रो कन्ट्याक्ट सकिन्छ भनेर दायाँ बायाँ म्यानेजरहरूलाई, साहुहरूलाई अथवा कोही कोही एजेन्सीहरूलाई सोध्नु होला होइन। अनि त्यो सोधिसकेपछि यदि सिजनलै हो रहेछ भने तपाईँहरू चाहिँ के गर्नु भने दायाँ बायाँ यहाँ क्रोएसियामा भएको साथीहरू नभए अलिअलि दायाँ बायाँ एजेन्टहरूसँग बुझेर सिजन सकिनुभन्दा 1-1.5 महिना अगाडि नै तपाईँले जब अन्त खोजेर उ गरिसक्नु। अनि त्यसपछि सिजन हुँदाहुँदै पनि 1-1.5 महिना सिजन हुँदाहुँदै पनि छोडेर जानुहोस्, किनभने लङ टर्म त्यहाँ काम पाइन्छ भने यहाँ त्यस्तो केही फरक पर्दैन होइन। यदि तपाईँले होइन म सिजन सकिएपछि अन्त खोजौँला पछि भन्ने हिसाबले जानुभयो भने तपाईँहरू चाहिँ त्यतिखेर चाहिँ फेरि कस्तो हुन्छ भने त्यतिखेर चाहिँ जबहरू प्रायः सबै सिजनल होटेलमा गएका हुन्छन् काम गर्न, सिजनल कामको लागि गएका हुन्छन्। त्यो 12 महिना चल्ने होटेलमा पैसा त खासै कमाइ हुँदैन, त्यही भएर त्यहाँ पुरै खाली हुन्छ क्या। हो, त्यही भएर बेलैमा बुद्धि पुऱ्याएर दायाँ बायाँ खोजेर त्यस्तो उसमा चाहिँ लाग्नुभयो भने तपाईँको जब चाहिँ सुरक्षित हुन्छ। नत्र भने तपाईँको कस्तो हुन्छ भने यहाँ सिजनल काम सकेर सिजनल होटल बन्द भइसकेपछि जानुपर्ने सबै जाग्रिब हो होइन। अनि जाग्रिब गइसकेपछि तपाईँको कस्तो हुन्छ भने काम एजेन्टले 200-300 युरो खाइदिन्छ, आज लाउला भोलि लाउला भन्दा भन्दा होस्टेलमा बस्दा बस्दा तपाईँको लगभग 1-1.5 लाख रुपियाँ नेपाली सकिन्छ है।
त्यही भएर जुन जुन मान्छेहरू क्रोएसियामा भएको सिजनल कामको लागि आउनुभएको छ भने दायाँबायाँ साथीहरूलाई नभए एजेन्टहरूलाई सिजनल होटलहरू सिजनल काममा हुनुहुन्छ भने बेलैमा सिजन सकिनुभन्दा 2 महिना त हुँदैन, लगभग 1.5 महिना अगाडिदेखि दायाँबायाँ जब खोज्न सुरु गर्नु होला। किनभने यहाँ एकदम अहिले नियम टाइट गरेको छ होइन, एकदम नियम अलिकति टाइट भन्नाले कस्तो टाइट भनेपछि जस्तो कि तपाईँको यदि पुलिसले पक्रियो भने, जबलेस पक्रियो भने त्यो पक्रेको टाइमबाट लगभग 1-1.5 महिनाभित्रमा काम खोजिसक नत्र भने चाहिँ मतलब अलिकति गाह्रो बनाइदिन्छ होइन, त्यस्तो हुन्छ। त्यही भएर आफ्नो जब चाहिँ बेलैमा सुरक्षित गर्नु होला, किनभने यहाँ अहिले पर्मिट निस्किन एकदम टाइम लागिरहेको छ होइन। त्यही भएर यही भएको मान्छेको पनि टाइम लागिरहेको छ अहिले पर्मिट निस्किन। त्यही भएर अलि 1-1.5 महिना अगाडि नै तपाईँले प्रोसेस गर्नुभयो भने मजाले तपाईँको पर्मिट निस्किन्छ। अनि त्यसपछि सिजन पनि सकिन्छ, उता जब यता सिजन पनि काम पनि सकिन्छ, तपाईँको जब पनि फाइन हुन्छ। यो चाहिँ एकदम बुझ्नुपर्ने है। जो नेपालबाट आउने सिजनलमा आउने साथीहरूले पनि यो कुरा चाहिँ दिमागमा राख्नु होला, किनभने यहाँ सिजनल कस्तो हुन्छ भने सिजन भनेको हामीलाई नेपालमा भएको मान्छेलाई त्यति थाहा थिएन, मलाई पनि थाहा थिएन, म यहीँ आएपछि बुझेको। सिजनल होटल कस्तो हुन्छ भने सिजन 6 महिना खुल्छ, 6 महिनापछि साउले तालचा मारेर अब घरतिर लाग्छ, अनि त्यसपछि हामीले कहाँ पाउँछ त काम हो। त्यही भएर मेन यो प्रायः सिजनलमा नआउनु होला, यदि आइहाल्नुभयो भने पनि यो ट्रिक चाहिँ अपनाउनु होला है। यो त भयो एउटा सानो सन्देश होइन। आज अब हाम्रो ब्याकग्राउन्डको बारेमा कुरो बुझौँ है त। हामी चाहिँ अहिले मालिन्स्कामा छौँ होइन। दाईको चाहिँ एकदम खतरा भएको हाम्रो प्रोसेसिङको बारेमा भन्दैछु है। नेपालबाट आउने साथीहरूले कसरी प्रोसेसिङ भन्नुहुन्छ सुरुदेखि नै भनिदिएँ है त। सुरुमा कस्तो भयो भने चाहिँ मैले यहाँ मजाले म पनि सिजनलै थिएँ, होटल त अब सी साइडमा भए तापनि हाम्रो चाहिँ लामै समयको लागि थियो। तर मैले चाहिँ अब यहाँ आइसकेपछि पहिला दुईजना मान्छेले गर्ने काम चाहिँ एक्लै काम गरिदिएँ। मेरो कन्ट्याक्ट जम्मा 4 महिनाको मात्रै थियो यहाँ। अनि साहुले मलाई अफर गर्यो, हेर ओली त यहाँ यदि बस्न चाहन्छस् भने भन, म तँलाई लङ टर्मसम्म यहीँ बसालिदिन्छु, मजाले काम गर, तैँले राम्रो काम गर्दो रहेछस् भनेर उसले मलाई अफर गर्यो। अनि त्यसपछि मैले ठिक छ त, जहाँ पनि कामै गर्ने हो होइन, सजिलो कहाँ नै हुन्छ र भनेर उता गयो भने कामै गर्ने, यता गयो भने कामै गर्ने भन्ने हिसाबले ओके भने। अनि त्यसपछि त्यसको बिचबिचमा चाहिँ मैले अफर के गरेँ भने, अलि छिटो आन है, कहाँ के हेरेर बसिरहेको, ढिलो भइसक्यो ड्युटी जानलाई। अनि त्यसपछि हुन्छ ठिक छ, म काम गर्छु, मजाले यहीँ बस्छु भनेर भने। अनि त्यसपछि ठिक छ, तेरो एजेन्सीको कन्ट्याक्ट हुँदासम्म एजेन्सीबाटै गर, एजेन्सीको कन्ट्याक्ट सकिएपछि मेरो कम्पनीबाट डाइरेक्ट डकुमेन्ट बनाइदिन्छु, अनि त्यसपछि काम गर्ला भन्दै थियो। अनि त्यसपछि त्यही बिचमा चाहिँ मैले ठिक छ त्यसै गरौँ न त भनेर मैले पनि त्यसै भनिदिएँ। अनि त्यसपछि त्यसमा मैले एउटा कुरा के अफर गरेँ, के कुरा सोधेँ भने त्यसलाई, ठिक छ यदि मिल्छ भने हाम्रो बुढी र मेरो दाईहरू हुनुहुन्छ, कतिजनाको खाली छ भ्याकेन्सी, यदि मिल्छ भने उहाँहरूलाई पनि तानिदिनुहोस्, उहाँहरू पनि काम गर्न चाहन्छन् भनेर भनिदिएको। ओके होइन भनेर भनिदियो होइन, किनभने यिनीहरूलाई चाहिने कामदार हो, जहिले पनि चाहिहाल्छ, त्यही भएर ओके भने। ओके भनिसकेपछि ल म म्यानेजरको नम्बर दिन्छु, म्यानेजरसँग कुरा गर भनेर भनिदियो। अनि त्यसपछि चाहिँ मैले डकुमेन्टहरू म्यानेजरलाई सबै डकुमेन्टहरू उसले मागे जति डकुमेन्टहरू पेस गरिदिएँ। अनि पुलिस रिपोर्ट अलरेडी पहिल्यै छाप हान्नु लगाइसकेको थिएँ मैले होइन। अनि त्यसपछि पुलिस रिपोर्ट दिएँ, अनि दिएको डकुमेन्ट दिएको एक दिनमै कन्ट्याक्ट पेपर निकालिदियो, एक दिनमै होइन। अनि कन्ट्याक्ट पेपर एप्लाई गरिदियो, के अरे कन्ट्याक्ट पेपर आइसकेपछि वर्क पर्मिट एप्लाई गरिदियो। अनि 26 दिनमा बुढीको चाहिँ 26 दिनमा वर्क पर्मिट आयो, दाइको चाहिँ 36 दिनमा कि 34 दिनमा वर्क पर्मिट आयो होइन।
34 दिनमा।
अनि त्यसपछि भिएफएस डेट चाहिँ अनि त्यसपछि एक महिना चाहिँ होल्ड भयो, भिएफएस डेट पाएन। कति बज्यो टाइम ढिलो होला है। अनि भिएफएस डेट नपाएको कारणले गर्दा एक महिना चाहिँ त्यहाँ लस भयो। 3 बज्यो। अनि त्यसपछि एक महिनापछि भिएफएस डेट पाइयो। हामीले चाहिँ कस्तो भिएफएस डेट चाहिँ कसरी लिएको थियौँ भने, बुढीको त अलरेडी पहिले नै वर्क पर्मिट आइसकेको थियो, उसको 9 तारिकको भिएफएस थियो होइन, फेब्रुअरी 9मा होइन। फेब्रुअरी 9मा हामीले एकजनाको त कन्फर्म थियो, हामी दाइको चाहिँ वर्क पर्मिट त्यतिखेर आएको थिएन।
डेट चाहिँ पहिले बुक गरिसक्नु भएको थियो दुईजनाले तपाईँले, तर वर्क पर्मिट मेरो आएको थिएन।
दाइको चाहिँ वर्क पर्मिट आएको थिएन, त्यतिखेरसम्म आउला नि भनेर मैले हच्चुवाको भरमा डेट बुक गरिसकेको थिएँ कि फेब्रुअरी 9मा। फेब्रुअरी 8 भइसक्यो, दाइको वर्क पर्मिट आएको थिएन।
अनि त्यसपछि 9सम्म आउँछ होला भनेर भन्दै थिएँ, ठ्याक्कै 9 दिनको 9 फेब्रुअरी 9मा डेट बुक गरेको, फेब्रुअरी 9मै वर्क पर्मिट आयो। अनि त्यसपछि दाइ भिएफएस गर्नको लागि तयारी अवस्थामा जानुभएको थियो। अनि त्यसपछि भिएफएस गर्नुभयो है। अनि त्यसपछि यस्तो कहानी लाग्दो भयो क्या, जुन दिन वर्क पर्मिट आयो त्यही दिन भिएफएस गर्ने दाइ पहिलो मान्छे हुनुहुन्छ होला सायद।
अरू त्यो डकुमेन्ट त भित्र प्रिन्ट गरे मैले।
डकुमेन्ट त त्यहीँ भिएफएस ग्लोबलभित्रै प्रिन्ट गर्नुभयो दाइले होइन, त्यस्तो छ।
त्यो वर्क पर्मिट चाहिँ अरू चाहिँ लगेको थिएँ।
अनि त्यसपछि भिएफएस गरिसकेपछि 96औँ दिनमा चाहिँ भिसा आयो दाइहरूको होइन, दुईजनाको सँगै आयो भिसा पनि। अनि त्यसपछि भिसा आइसकेपछि त्यही 10-15 दिन जति काठमाडौँतिर श्रम गर्नु यता गर्न त्यति टाइम लाग्यो होला। अनि त्यसपछि फाइनल्ली जागिरी आउनुभयो, म चाहिँ लिन गएँ। अनि त्यसपछि आइसकेपछि यो अघिल्लो महिना 4 दिन काम भएको थियो। 4 महिनाको के अरे 4 दिनको काम चाहिँ कति आयो उहाँहरूले आफै भन्नुहुन्छ है त। दाइ 4 महिनाको कति आयो?
4 दिनको 158 युरो,
158 युरो भनेको नेपाली कति पर्छ?
22,000 समथिङ कति पर्छ,
ल 22,000 समथिङ, 22,000 लगभग समथिङ 23,000 पर्छ है।
23,000।
कहिले युरो बढ्ने घट्ने बढ्ने गर्छ। अनि कति आएर त ल?
त्यो सेम हो।
ए सेमै हो उहाँ र उहाँको चाहिँ होइन। ठिक छ, अब यस्तै हो, परदेशमा आइसकेपछि काम गर्नुपर्छ। अनि अर्को एउटा लास्ट सजेसन चाहिँ मैले के दिन चाहन्छु भने, अलरेडी क्रोएसियामा हुनुभएको साथीहरूले चाहिँ के गर्नु भने, आफू त आइयो आइयो होइन, आइसकेपछि अब यसो फ्यामिलीहरूलाई अब आफ्नो आफन्तीहरूलाई तान्नको लागि एउटा ट्रिक अप्नाउनु होला। काम एकदम इमान्दार तरिकाले, साउलाई चित्त बुझ्दो तरिकाले, म्यानेजरहरूलाई आफ्नो हातमा लिनु होला, अलिकति हार्ड गर्नु होला केही समयको लागि। अनि त्यसपछि यस्तो यस्तो अपर्च्युनिटीहरू आउने नै छ होइन। अनि उहाँहरूको धेरै खर्च पनि लागेको छैन क्या, मान्छेले 13 लाख 14 लाख तिरिरहेको छन्, उहाँहरूको त्यही हो, त्यही 3-4 लाख रुपियाँ सपिङ गरेर त्यतिसम्म भेटेको छ। त्यति सस्तोमा आइन्छ, पैसा खासै केही खर्च लाग्दैन, मेन पावर पनि चाहिँदैन, एजेन्सी पनि चाहिँदैन यस्तो भयो भने है। ठिक छ, हामी पनि अब ड्युटी पुग्ने बेला भयो। सबैले माया गरिदिनु भएको छ। मैले जानेको मेरो एक वर्षको एक्सपिरियन्स हजुरहरूलाई सेयर गरेँ होइन। म यहाँको एक एनिभर्सरी, फर्स्ट एनिभर्सरी कस्तो लाग्यो, like comment share subscribe चाहिँ प्लिज गरिदिनु होला होइन। यो किनभने मेरो नयाँ युट्युब आइडी खोलेको हुँ, किनभने मैले यस्तै जानेको भोगेको कुराहरू हजुरहरूलाई सेयर गर्ने हो होइन। त्यस्तै छ, ठिक छ। किनभने नठगिनु होला, कोही आउँदै हुनुहुन्छ भने मजाले आउनु होला। अब केही कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला होइन। यति भन्दै फाइनल्ली हामी काम गर्ने ठाउँ पनि आइसक्यो। भिदी मोसे चाउ दुबिजेन्या, ओके बाई, यो पारा।
चाओ चाओ।